प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली कांग्रेसका नेता रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको छ, भनेको गिरफ्तार गरिएको छ। उनीहरूको गिरफ्तारीका विषयमा अहिले विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको पक्राउपछि विभिन्न क्रिया प्रतिक्रिया आइरहेका छन्। भदौ 23 र भदौ 24 को घटनाको छानबिनका लागि गठन गरिएको गौरी बहादुर कार्कीको आयोगले निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई, भनेको योभन्दा अघिल्लो सरकारलाई, सुशीला कार्की प्रधानमन्त्री रहेको सरकारलाई त्यो आयोगको प्रतिवेदन बुझाएको थियो। तर सरकारले त्यो आयोगको प्रतिवेदन सार्वजनिक गरेको थिएन। एउटा सञ्चार माध्यम मार्फत त्यो सार्वजनिक भएको थियो। तर बालेन्द्र शाह नेतृत्वको भनौँ न यो सरकारले शपथकै भोलिपल्ट पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री ओली र लेखकलाई पक्राउ गरेको छ। ओली र लेखकको यो पक्राउपछि अहिले विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्। विशेष गरी नेकपा एमालेका नेता र कार्यकर्ताहरूले यसलाई राजनैतिक प्रतिशोधको रूपमा लिएका छन् र उनीहरूले गौरी बहादुर कार्कीको आयोगले सुशीला कार्की प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई बुझाएको जुन आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरेको थिएन, सार्वजनिक नगरिकन एउटा कुनै सञ्चार माध्यममा आएको थियो, सञ्चार माध्यममा आएर बाहिर त्यो सार्वजनिक भयो। यो सरकारले भनेको बालेन्द्र सरकारले, बालेन्द्र प्रधानमन्त्री नेतृत्वको सरकारले त्यो आयोगको प्रतिवेदन सार्वजनिक नगरिकन नै ओली र लेखकलाई गिरफ्तार गरेको छ भनेर विरोध पनि भइरहेको छ अहिले सामाजिक सञ्जालमा। सँगसँगै सरकारले यो कुनै राजनीतिक प्रतिशोध होइन, विशेष गरेर गृहमन्त्री सुदन गुरुङले यो कुनै राजनीतिक प्रतिशोध होइन, सरकारले आफ्नो काम गरेको हो भन्ने ढङ्गले प्रतिक्रिया दिएका छन्। अब ओली र लेखकको गिरफ्तारीपछि स्वयं उनीहरूले पनि, ओली र लेखकले पनि यसलाई कानुनी रूपमा आफू लडाइँ लड्ने बताइरहेका छन् भने एमालेका कार्यकर्ताहरूले राजनैतिक प्रतिशोध भो भनिरहेका छन्। र अब के हुन्छ, एउटा प्रश्न उठेको छ। ओली र लेखकलाई जसरी भदौ 23 र भदौ 24 गतेको घटनाका दोषीको रूपमा नै लिएर सरकारले पक्राउ गरेको छ, कार्की आयोगले सुशीला कार्की प्रधानमन्त्री भएको सरकारलाई बुझाएको प्रतिवेदन अहिलेको सरकारले सार्वजनिक गरेको छैन फेरि, तर एउटा सञ्चार माध्यम मार्फत त्यो लिक भएको थियो भन्नुपर्छ, बाहिर आएको थियो, त्यसैका आधारमा हो या के का आधारमा हो भन्ने पनि एउटा तर्क आइरहेको छ कि सरकारले, बालेन्द्र सरकारले त्यो प्रतिवेदनै सार्वजनिक नगरिकन नै ओली र लेखकलाई गिरफ्तार गरेको छ। यसको विरोध पनि भइरहेको छ। विशेषतः एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूले विरोध गरिरहेका छन् र उनीहरूले अब यसलाई राजनैतिक रूपमा पनि लड्ने र कानुनी रूपमा पनि लड्ने भनिरहेका छन्। ओली र लेखकको यो गिरफ्तारीपछि फेरि एकपटक राजनीतिमा अलिकति तरङ्ग आएको छ। अब के हुन्छ त? नेकपा एमाले विशेष गरेर ओलीको गिरफ्तारीलाई लिएर एमालेका नेताहरूले सामाजिक सञ्जालमा लेखिसकेका छन्, कानुनी रूपमा पनि हामी यो लडाइँ लड्नेछौँ र राजनैतिक रूपमा पनि यो लडाइँ लड्नेछौँ र यो पूर्णतया राजनैतिक प्रतिशोध छ। ओलीलाई गिरफ्तार गर्नु भनेको भदौ 23 र भदौ 24 गतेको घटनासँग जोडेर ओलीलाई गिरफ्तार गर्नु भनेको यो राजनैतिक प्रतिशोध हो। हामी यसको राजनीतिक रूपमा प्रतिवाद गर्नेछौँ भने कानुनी लडाइँ पनि हामी लड्नेछौँ भनेको एमाले दुईटै पक्षबाट लड्ने भएको छ, एउटा राजनीतिक पक्ष, एउटा कानुनी पक्ष। नेपाली काङ्ग्रेसको पनि अब प्रतिक्रिया आउला र भदौ 23 र भदौ 24 गतेको यो घटना जेएनजे विद्रोहलाई नै लिएर ओली र लेखकलाई गिरफ्तारी गरिएको हो भन्दा स्पष्ट भन्नुपर्छ। तर यो प्रश्न के छ भने गौरीबहादुर कार्कीको आयोगले सुशीला कार्कीको सरकारलाई, सुशीला कार्की प्रधानमन्त्री नेतृत्व भएको सरकारलाई बुझाएको प्रतिवेदन अहिलेको यो बालेन्द्र सरकारले, बालेन्द्र शाह नेतृत्व प्रधानमन्त्री भएको सरकारले सार्वजनिक नगरिकन नै ओली र लेखकलाई गिरफ्तार गर्नु भनेको यो पूर्णतया राजनीतिक प्रतिशोध हो भनेर एमाले वृत्तको जिकिर रहेको छ। अब हेरौँ यो सरकारले पनि यो प्रतिवेदन सार्वजनिक गर्छ कि अब गर्ने तयारीमा छ कि भनेर चाहिँ पर्खनुपर्छ। तर एकपटक फेरि राजनैतिक रूपमा तरङ्ग सिर्जना भएको छ। पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले यस अगाडि नै भनिरहेका थिए कि भदौ 23 को आन्दोलन दमन गर्नलाई प्रहरीलाई गोली चला नचला भनेर प्रधानमन्त्रीले आदेश दिने होइन भनेर। अब यो गिरफ्तारीपछि एमालेको आधिकारिक कसरी त्यो प्रतिक्रिया आउँछ, नेपाली काङ्ग्रेसको आधिकारिक प्रतिक्रिया कसरी आउँछ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। तर बालेन्द्र शाह प्रधानमन्त्री भएको सरकारको पहिलो दिनमै ओली र लेखकलाई गिरफ्तार गरिएको छ। अब हेरौँ एमालेको आधिकारिक धारणा के आउँछ, काङ्ग्रेसको आधिकारिक धारणा के आउँछ, त्यो चाहिँ भने हामीले पर्खनुपर्छ। फेरि पनि के हो भने एमालेका कार्यकर्ताहरूको एउटा आरोप छ, उनीहरूको जिकिर छ, यो राजनीतिक प्रतिशोध हो, यो पहिले नै तयारी गरिएको थियो ओलीलाई पक्राउ गर्नका लागि र गौरीबहादुर कार्की आयोगले सुशीला कार्की प्रधानमन्त्री भएको आयोगलाई बुझाएको प्रतिवेदन यो सरकारले सार्वजनिकै नगरिकन ओलीलाई गिरफ्तारी गर्नु, ओली पक्राउ पर्नु भनेको यो पूर्णतया राजनीतिक प्रतिशोध छ भनिरहेछ भने अब काङ्ग्रेसले के भन्छ यसलाई आधिकारिक रूपमा, एमाले आधिकारिक रूपमा के भन्छ? एमालेका केही नेताहरूले भनिसकेका छन् राजनीतिक रूपमा पनि हामी यो लडाइँ लड्छौँ, प्रतिवाद गर्छौँ र कानुनी रूपमा पनि लडाइँ लड्छौँ भनेर। अब हेरौँ के हुन्छ।